रामायणकालीन समयमा भगवान रामसँग आएका जन्तीहरूको खुट्टा धुन तत्कालीन समयमा खनिएको गोरधोई पोखरी अहिले सडक विस्तारको नाममा पुरिँदैछ। जनकपुरधामको पिडारी चौक स्थित रहेको गोरधोई अर्थात् खुट्टा धुने पोखरीको बेग्लै महत्व छ। अहिले पनि अन्तर्गृह परिक्रमाको क्रममा पोखरीमा खुट्टा पखालेर नै श्रद्धालु भक्तजनहरू परिक्रमा गर्छन्।
त्यसमा के रहेछ भने कि मैले अहिले भर्खर जानकारी गरेँ, त्यहाँ ओभरब्रिज पनि बनाउने छ अरे, यताबाट उता जानको लागि सुविधा हुन्छ हामीहरूको यहाँको जनताको लागि, त्यस्तोहरू छ, त्यसको व्यवसाय। तर हाम्रो यो सम्पदा हो, यो हाम्रो सुन्दरीकरणमा त्यो पोखरी पनि गइरहेको छ। त्यसमा फेरि त्यो गोरधोई पोखरी हो, उसलाई त बचाउन चाहिने पर्ने थियो। जसरी हो हामीहरू फेरि एकचोटि पहल गरेर कोसिस गर्छौँ कि त्यो पोखरी हाम्रो बचोस्।
धार्मिक महत्व राख्ने पोखरी नष्ट हुन थालेपछि स्थानीय सरकारवालाहरू भने चिन्तित देखिन्छन्।
अनि यो जनकपुरको वास्तवमा पहिचान भनेको मठ मन्दिर र सरोवरहरू नै हो। अब यसरी विकास निर्माणकै नाममा यो सरोवरहरूको जुन एउटा ऐतिहासिक महत्त्वका सरोवर पोखरीहरूलाई चाहिँ त्यो विकास निर्माणै किन नहोस्, यो खेलवाड गर्नु हो, यो इतिहाससँग एउटा चाहिँ धार्मिक महत्त्वका र एउटा सम्पदासँग खेलवाड हो यो।
विकासको विरोधभन्दा पनि पौराणिक महत्वको सम्पदा नष्ट भएकोमा स्थानीय बढी चिन्तित छन्।
हजारौं लाखौंका जति पनि दर्शनार्थीहरू हुन्छन्, उहाँहरू घुमेर आइसकेपछि पिराडी चोकमा गोरधोई पोखरीमा आफ्नो खुट्टा धोएर मात्रै त्यहाँबाट प्रस्थान गर्ने गर्छन्। त्यसकारण परम्परा बोकेका जति पनि तलाउहरू छन्, मात्र म गोरधोईकै बारेमा भन्दिनँ, जति पनि तलाउहरू छन् ती उनीहरूको संरक्षण र सम्वर्धन सम्बन्धित निकायले गर्नुपर्छ जस्तो लाग्छ।
जनकपुरधाम पुनर्निर्माणको क्रममा छ। यस्ता पौराणिक तथा ऐतिहासिक धरोहरलाई संरक्षण गरेर मात्र विकास निर्माणको कार्य गर्नुपर्ने स्थानीयको माग छ। प्रमोद कुमार शाह, धनुषा।